नमस्कार, म करुणा पकवान। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ लिभिङ कम्युनिटी अर्थात् जीव समुदायको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल अब सुरु गरौँ। लिभिङ कम्युनिटी अर्थात् जीव समुदाय। वातावरणमा रहेका जैविक तत्त्वहरूले जीव समुदायलाई जनाउँछ। जैविक तत्त्वहरूको वासस्थान, खाना, जीवन पद्धति आदि वातावरणसँग सम्बन्धित हुन्छन्। वातावरणमा रहेका जैविक तत्त्वहरूलाई खानाका आधारमा उत्पादक अथवा प्रड्युसर, उपभोक्ता अर्थात् कन्ज्युमर्स र विच्छेदक अर्थात् डिकम्पोजर्स गरी तीन भागमा विभाजन गर्न सकिन्छ। हामीले चित्रमा हेर्न सक्छौँ, प्रड्युसर ग्रीन प्लान्ट्सहरू जसले प्रकाश संश्लेषण गरी आफ्नो खाना आफै बनाउँछ। यी प्रड्युसर्सहरूलाई कन्ज्युमर्सले उपभोग गर्छ, त्यसैले यिनीहरूलाई उपभोक्ता भनिन्छ। उपभोक्ताहरू तीन किसिमका हुन्छन्, प्राइमेरी कन्ज्युमर्स, सेकेन्डरी कन्ज्युमर्स र टर्सियरी कन्ज्युमर्स। प्राइमेरी कन्ज्युमर्स भन्नाले सिधा बोट बिरुवामा निर्भर हुने कन्ज्युमर्स भन्ने बुझिन्छ। त्यस्तै सेकेन्डरी कन्ज्युमर्स भन्नाले प्राइमेरी कन्ज्युमर्समा निर्भर हुने उपभोक्ता भन्ने बुझिन्छ भने टर्सियरी कन्ज्युमर्स भन्नाले ती उपभोक्ताहरू जो सेकेन्डरी कन्ज्युमर्समा निर्भर हुन्छ। यसरी उपभोक्ताहरूलाई डिकम्पोजर्स अर्थात् विच्छेदकले रासायनिक प्रतिक्रिया गरी मृत्यु पश्चात शरीरका विभिन्न रसायनहरू फेरि प्रकृतिमा फिर्ता दिने अर्थात् प्रड्युसर्सलाई नै फिर्ता दिने कार्य गर्दछ। यसरी फुड चेन मिलेर लिभिङ कम्युनिटी बनेको हुन्छ। अब हामी प्रड्युसर्स अथवा उत्पादकको बारेमा अध्ययन गर्न गइरहेका छौँ। प्रड्युसर्स अथवा उत्पादक भन्नाले हरिया वनस्पतिहरू बुझिन्छ जसमा हरितकण हुन्छ। यिनीहरूलाई हामी अटोट्रफ अर्थात् स्वपोषित बोट बिरुवा पनि भन्न सक्छौँ, किनभने यिनीहरू खानाका लागि अरूमा निर्भर हुँदैनन्। यिनीहरूले प्रकाश संश्लेषण अथवा फोटोसिन्थेसिस प्रक्रियाद्वारा आफ्नो खाना आफै बनाउँछ, अर्थात् यिनीहरूले वातावरणबाट कार्बन डाइअक्साइड लिने र अक्सिजन दिने कार्य गर्दछ, जुन अरू कुनै पनि लिभिङ कम्युनिटी अर्थात् जीव समुदायले गर्न सक्दैन। त्यसैले प्रड्युसर्सहरूको वातावरण सन्तुलन अर्थात् इन्भाइरोमेन्ट ब्यालेन्समा ठूलो भूमिका हुन्छ। त्यसैले हामीले वन विनाशलाई रोक्न र एफोरेस्टेसन अर्थात् वृक्षारोपण कार्यलाई मद्दत गर्न आजको आवश्यकता हो। प्रड्युसर्स अथवा उत्पादकमा के के पर्छ होला, यसो विचार गर्नुहोस्। हजुर, सही भन्नुभयो। हरिया वनस्पति भन्नाले हाम्रो छेउछाउमा रहेका घाँसपात, लेउ, धान, मकै आदि नै प्रड्युसर्स अथवा उत्पादकका उदाहरणहरू हुन्। अब हामी कन्ज्युमर्स अर्थात् उपभोक्ताका बारेमा अध्ययन गर्न गइरहेका छौँ। कन्ज्युमर्स अर्थात् उपभोक्ता तीन प्रकारका हुन्छन्। नम्बर 1 प्राइमेरी कन्ज्युमर्स अर्थात् प्रथम उपभोक्ता, नम्बर 2 सेकेन्डरी कन्ज्युमर्स अर्थात् द्वितीय उपभोक्ता र नम्बर 3 टर्सियरी कन्ज्युमर्स अर्थात् तृतीय उपभोक्ता। उपभोक्ता भन्नाले ती जीव समुदाय हुन् जसले आफ्नो खाना आफै बनाउन सक्दैनन्, त्यसैले यिनीहरूलाई हेटेरोट्रफ्स भनिन्छ, जसको अर्थ यिनीहरू अरू जनावरमा खानाको लागि निर्भर हुन्छन्। हेटेरोट्रफलाई परपोषित पनि भनिन्छ। प्रथम उपभोक्ता अर्थात् प्राइमेरी कन्ज्युमर्स अन्तर्गत सबै शाकाहारी जन्तुहरू पर्दछन्। शाकाहारी जन्तुहरू भन्नाले ती जन्तुहरू हुन् जसले वनस्पति र वनस्पतिबाट उत्पादन भएका वस्तुहरू खाएर जीवनयापन गर्दछन्। यी अन्तर्गत कुन कुन जनावर पर्दछन् यसो विचार गर्नुहोस्। हजुर, सही भन्नुभयो। गाई, भैँसी, घरपालुवा शाकाहारी जनावरहरू आदि यस वर्गमा पर्दछन्। त्यस्तै जङ्गलीमा पाइने मृग, चितल, जरायो, खरायो, किरा फट्याङ्ग्रा आदि यदि यिनीहरूले वनस्पतिहरूको सिधा उपयोग गर्दछन् भने यिनीहरूलाई प्रथम उपभोक्ता अर्थात् प्राइमेरी कन्ज्युमर्स श्रेणीमा राखिन्छ। त्यस्तै द्वितीय उपभोक्ता अर्थात् सेकेन्डरी कन्ज्युमर्स भनेको के होला त? यसो विचार गर्नुहोस्। हजुर, सही भन्नुभयो। प्रथम उपभोक्तालाई खाएर आफ्नो जीवनयापन गर्ने जीवलाई नै द्वितीय उपभोक्ता भनिन्छ। जस्तै पानीमा पाइने लेउ खाएर बाँच्ने किरा, यो कुन समूह अन्तर्गत पर्यो त? हजुर, द्वितीय उपभोक्ता अर्थात् सेकेन्डरी कन्ज्युमर्स। त्यस्तै साना माछा प्रथम उपभोक्ता भए भने तिनलाई खाएर बाँच्ने ठुला माछाहरू कुन समूहमा पर्दछन्? प्रथम, द्वितीय अथवा तृतीय? हजुर, सही भन्नुभयो। यिनीहरूले प्रथम उपभोक्तालाई खाने भएकोले यिनीहरूलाई द्वितीय उपभोक्ता अर्थात् सेकेन्डरी कन्ज्युमर्स भनिएको हो। यी वर्गमा स्याल, मृग जस्ता जनावरहरू पर्दछन्। सेकेन्डरी कन्ज्युमर्स अर्थात् द्वितीय उपभोक्तालाई पनि हामी दुई भागमा वर्गीकरण गर्न सक्छौँ। ती के हुन सक्छन्, यसो विचार गर्नुहोस्। हजुर, कुनै जनावरले मासु मात्र खाने गर्दछन् भने अर्को जनावरले वनस्पतिका साथसाथै मासु पनि उपयोग गर्ने गर्दछन्। त्यसैले यिनीहरूलाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ। ती हुन् मांसाहारी अर्थात् कार्निभोर र सर्वभक्षी अर्थात् ओम्निभोर। मांसाहारी अथवा कार्निभोरमा के के पर्दछन्, अनुमान लगाउन सक्नुहुन्छ? हजुर, मांसाहारीले अरू जन्तुको मासु खाने हुनाले यिनीहरूमा मृग, स्याल जस्ता जनावरहरू पर्दछन् भने सर्वभक्षी अर्थात् ओम्निभोरमा कुन कुन जनावर पर्दछन् होला, यसो विचार गर्नुहोस्। सही भन्नुभयो, हामी मानिसहरू दुवै वनस्पति र मासु उपभोग गर्ने भएकोले हामी पनि ओम्निभोर अर्थात् सर्वभक्षीमा पर्दछौँ। त्यस्तै अरू जनावरहरू के हुन सक्छन्, विचार गर्नुहोस्। हजुर, सही भन्नुभयो, भालु, बिरालो आदि यी वर्गमा पर्दछन्। अब हामी विच्छेदक अर्थात् डिकम्पोजर्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ। डिकम्पोजर्स अर्थात् विच्छेदकले खाद्य पदार्थलाई टुक्र्याउने, सडाउने, गलाउने र जीवलाई विच्छेदन गर्ने गर्दछ। डिकम्पोजर्स अथवा विच्छेदक समुदायमा सूक्ष्म जीवहरू अर्थात् माइक्रोब्सहरू पर्ने गर्दछन्। माइक्रोब्स भन्नाले हामीले आँखाले नदेख्ने र माइक्रोस्कोपको सहायताले मात्र देख्न सकिने ससाना ब्याक्टेरिया र फङ्गाई अथवा ढुसीहरू भन्ने बुझ्दछौँ। मसरुम अथवा च्याउ पनि एक किसिमको ढुसी अथवा फङ्गाई हो, जसमा हरितकण हुँदैन। त्यसैले यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन् र अरू जीवहरूमा निर्भर हुन्छन्। यिनीहरूले जीव मरेपछि त्यसमा भएको खानालाई टुक्र्याउने, सडाउने, गलाउने र जटिल पदार्थलाई सरल पदार्थ बनाई माटो र वातावरणमा फिर्ता दिने अथवा मिलाउने कार्य गर्दछ। यसरी हेर्दा डिकम्पोजर्स अथवा विच्छेदकको वातावरण सन्तुलन र फुड चेन अर्थात् खाद्य चक्रमा अत्यन्त आवश्यक भूमिका रहेको हुन्छ। ल, आज हामी यस कक्षाको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हामीले आज के अध्ययन गर्यौँ भन्ने बारेमा यसो विचार गरौँ। हजुर, आज हामीले लिभिङ कम्युनिटी अर्थात् जीव समुदायको बारेमा चर्चा गर्यौँ। जीव समुदायमा तीन किसिमका जीवहरू पर्ने रहेछन्। नम्बर 1 प्रड्युसर्स, जसले खाना उत्पादन गर्छ, हरितकण भएका वनस्पतिहरू। त्यस्तै नम्बर 2 उपभोक्ता, जसले खानालाई उपभोग गर्छ, त्यसैले यिनीहरूलाई कन्ज्युमर्स पनि भनिन्छ। कन्ज्युमर्स तीन प्रकारका हुन्छन्, प्राइमेरी प्रथम, द्वितीय सेकेन्डरी र टर्सियरी अर्थात् तृतीय उपभोक्ता। र तेस्रो किसिमको जीव समुदायमा डिकम्पोजर्सहरू अर्थात् विच्छेदकहरू पर्दछन्, जसले खानालाई सडाएर, गलाएर अन्त्यमा वातावरणमा नै मिलाएर खाद्य चक्र अर्थात् फुड चेन सञ्चालन गरी वातावरण सन्तुलनमा विशेष भूमिका खेलेको हुन्छ। अब हामी आजको कक्षाको लागि केही गृह कार्य दिन गइरहेका छौँ। गृह कार्य नम्बर 1, प्रड्युसर्स अथवा उत्पादक भन्नाले के बुझ्नुहुन्छ, वर्णन गर्नुहोस्। गृह कार्य नम्बर 2, कन्ज्युमर्स अथवा उपभोक्ता कति प्रकारका हुन्छन्, चर्चा गर्नुहोस्। त्यस्तै गृह कार्य नम्बर 3, वातावरण सन्तुलनमा डिकम्पोजर्स अथवा विच्छेदकको भूमिकाबारे लेख्नुहोस्। लौ त, आज हामी यस कक्षाको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै यदि यहाँहरूलाई कुनै किसिमको जिज्ञासा छ भने हाम्रो सम्पर्क ठेगाना learning@deerwalk.edu.np मा सम्पर्क गर्नुहोस् भन्दै आजको कक्षाबाट यहीँ बिदा चाहन्छौँ। धन्यवाद।